प्रत्येक समष्टि कमिटीले शाखा प्रशाखा सम्झौता दिवस पालन गर्ने विषयमा हामी।
22वटा समष्टि हुन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो पछिबाट त अब यो हलमा त सायद अट्दैन पनि, सबै बनिसक्यो। अन्त त्यस्तो प्रकारले बनेको छ। यो चाहिँ बनाउनुको कारण छ, थुप्रै कारणहरू छ र तपाईँहरूले हामीले
मैले चाहिँ पोखुङ दार्जिलिङ समष्टि चलाउँदै थिएँ। बादमा अहिले दुईवटा भएकोले गर्दा पोखुङ तामाङ समष्टिको प्रेसिडेन्ट भयो है। र मेरो सेक्रेटरी चाहिँ आउनु सकेन आज, उसको गाउँ यहाँ इटानगरमा थियो, एकपल्ट सेक्रेटरी भएकोले गर्दा ब्रान्च मेम्बर हाम्रो नयाँ राजेन्द्र गिरी पोखुङ चामुङ समष्टिको ब्रान्च मेम्बर है। गणेश जस्तै सचिन राई युथको पनि हो, उहाँ चाहिँ अहिले हाम्रो यो चाहिँ तल गएर आउँछ। अहिले हाम्रो नयाँ समष्टि
सबैलाई नमस्कार। म तेन्जिङ भुटिया। वर्तमान समयमा म लप्चू पेशोक समष्टिको जेनरल सेक्रेटरी थिएँ। फिलहाल हाम्रो नयाँ समष्टि गठन भएको हुनाले म फिलहाल तकदाह ग्लेनबोर्न समष्टिको प्रेसिडेन्ट तेन्जिङ भुटिया। उहाँ चाहिँ हाम्रो दीपक राणा, उहाँ हाम्रो समष्टिको भाइस प्रेसिडेन्ट। उहाँ पनि हाम्रो समष्टिको भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
म पेम्बा भुटिया, रिम्बिक लोधोमा समष्टि प्रेसिडेन्ट, नयाँ भनौँ न, नयाँ कमिटी। र हाम्रो जेनरल सेक्रेटरी चाहिँ कतिवटा समस्याले गर्दा आउनु सक्नु भएन र उहाँ हुनुहुन्छ, उहाँ रिम्बिक लोधोमा समष्टिको भाइस हुनुहुन्छ उहाँ चाहिँ गणेश।
हजुर, जय गोर्खा सबैलाई। म चाहिँ गणेश कुमार राई, हाम्रो नयाँ समष्टिको चाहिँ म भाइस प्रेसिडेन्ट उहाँहरूले चुनाव गरेर राख्नु भएको छ। तसर्थ आज फेरि यसमा उहाँहरूसँग।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कोष अध्यक्ष भनौँ न, उहाँ चाहिँ पासाङ दावा शेर्पा। हाम्रो सबैको परिचय दिइहाल्नु होला है, रिम्बिक लोधोमाबाट आएको चाहिँ। आउनुहोस्। आउनुहोस्। चाहिँ अब सबै एक मुष्ट भएर राम्रोसँगले अगाडि पार्टीलाई बढाउनुको हेतु हामीले अब बस्ती एरिया पर्छ, जग्गा जग्गा लामो डिस्टेन्स भएकोले गर्दाखेरि हामीले चाहिँ भाइस चाहिँ 4जना राखेको थियौँ र अब अझै 2जना चाहिँ त्यस्तै अब अलिकति उहाँहरूको व्यस्तताले गर्दा आज आउनु सक्नु भएन र उहाँ चाहिँ पनि हाम्रो भाइस नै हुनुहुन्छ रिम्बिक लोधोमा समितिको। आउनुहोस्, आउनुहोस्, बाट हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो शाखाबाट आउनुभएको छ अझै। आउनुहोस् अरुण दाजु। नयाँ हाम्रो किनभने समष्टि फुटिसकेपछि शाखा पनि अब धेरैवटा है विभाजन भएको हुन्छ। त्यसैले उहाँ पनि अरुण राई हुनुहुन्छ, हाम्रो शाखा प्रेसिडेन्ट हुनुहुन्छ है। अन्त हाम्रो इसाक भाइ आउनु। अब आएको जति सबैलाई है परिचय गरौँ, किन भोलिको दिनमा अब सानो कुराले मन पटाउँछ होइन। आउनुहोस्, आउनुहोस्। उहाँ चाहिँ हाम्रो शाखाको कोष अध्यक्ष हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो यता नयाँ शाखा भनौँ न है।
बुद्ध लसमको एरियाको समष्टिको साथीहरू आइरहेको छ र हाम्रा जति पनि नयाँ समष्टिको साथीहरू छ, यो पदाधिकारी वर्गहरूसित हामी परिचय गर्दै गरौँ होइन। र यसले गर्दाखेरि
माथि रिम्बिक लोधोमाबाट
रिम्बिक लोधोमा समष्टि हाम्रो अब सेक्रेटरीलाई आज हाम्रो अगाडि निम्ताएर आफ्नो परिचय दिने अनि र ब्रान्च प्रेसिडेन्टको बाहुलीबाट
र लगायत सुके माने भन्ज्याङ समष्टिसँग पनि हामी हेर्नु है भनेर यहाँ प्रेसिडेन्ट साहबलाई चाहिँ भनेको छु। त्यति बेला चाहिँ मन नदुखाइदिनु, अहिले चाहिँ मन दुखाउने समय होइन, हामी अगाडि मात्रै बढ्ने। धन्यवाद।
यसरी नै हामी ठिकै छ, ठिकै छ रोशन भाइ, ठिकै छ।
होइन,
अरू कोही आएको छ? हामी माझमा सेक्रेटरी हुनुहुन्छ, हाम्रो सेक्रेटरी हाम्रो दिपेन भुटिया हुनुहुन्छ र यहाँलाई पनि हामी बधाई दिन्छौँ।
नयाँ नयाँ रहेछ त हौ साथी।
दार्जिलिङ
कलिलो रहेछ त है।
दार्जिलिङ